Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल वुल हाउस, भोटाहिटी, असन, काठमाडौँ।
आउनुहोस्, न्युजपछि निरन्तरता दिउँ ग्यालेक्सी this morning लाइभलाई। अब हामीले अघि नै भनेका थियौँ, आज हामीसँग पाहुनाहरू हुनुहुन्छ भनेर।
पाहुनाहरूको संक्षिप्तमा जानकारी र फोटो अघि पनि हामीले यहाँहरूलाई देखाएका थियौँ। उहाँ हामीसँग आइसक्नु भएको छ, तर उहाँहरूसँग कुराकानी सुरु गर्नभन्दा अगाडि उहाँहरूको लागि हामीले तयार पारेको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि।
Pack my lunch food service म्यानेजमेन्टको क्षेत्रमा काम गरिरहेको कम्पनी हो। समीक्षा राई प्याक my लन्चको सहसंस्थापक हुनुहुन्छ। सन् 1986मा ललितपुरमा जन्मिएकी समीक्षाले ग्लोबल बिजनेस लिडरसिपमा स्नातकोत्तर गर्नुभएको छ। भारत, अमेरिका र बेलायतको 2 दशक लामो बसाइपछि सन् 2012मा नेपाल फर्किएर समीक्षाले दीपिका श्रेष्ठसँग मिलेर प्याक my lunch सुरु गर्नुभयो। दीपिका श्रेष्ठ प्याक my लन्चको सहसंस्थापक हुनुहुन्छ। सन् 1983मा नेपालगञ्जमा जन्मिएकी दीपिकाले इन्टेरियर डिजाइनमा स्नातक गर्नुभएको छ। युएनमा केही समय काम गरेकी दीपिका समीक्षासँग मिलेर अहिले 3 दर्जन बढीलाई रोजगारी दिँदै हजारौं मानिसका लागि फुड सप्लाई गरिरहनु भएको छ। तिनै समीक्षा राई र दीपिका श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर, यहाँहरूले हेरिहाल्नुभयो, प्याक my lunch PML का दुईजना आज this morning live टिएमएलमा आउनु भएको छ। टिएमएलमा पिएमएललाई स्वागत छ।
Thank you हजुर, thank you.
Thank you हजुर।
कस्तो क्याची नाम रहेछ प्याक my lunch है। सुरुमै मैले त प्रश्न राखिहालेँ, मसँग नजिकै जो हुनुहुन्छ यहाँलाई, अथवा यो के के गर्छ यसले?
सो हाम्रो कम्पनी प्याक my lunch नामले मात्रै नजानु होला होइन। पहिला सोच्दाखेरि चाहिँ हामीले के सोचेको थियो भने हामीले एक्चुली ओरिजिनली आइडिया चाहिँ के कन्सेप्ट थियो भने नेपालमा हामी पहिला विदेशबाट फिर्ता आउँदाखेरि एभ्री डे खाना सब्सक्रिप्सन गर्नलाई एउटा केही प्रोफेसनल अर्गनाइजेसनै भएन भनेर let's start Pack My Lunch भन्यौँ। तर as soon as we open Pack My Lunch, त्यसपछि हामीलाई त्यो डेप्थ अफ अपर्च्युनिटी चाहिँ नथाहा पाएको। Once we opened it, then people started telling us कि ए तपाईँहरूले क्यान्टिन चलाइदिनुहुन्छ, त्यसपछि कसैले भन्यो तपाईँले बिहा गरिदिनुहुन्छ हाम्रो। अनि यस्तो गर्दा गर्दा हामीले आफ्नो भर्टिकल्सहरू एक्सप्यान्ड गर्दै गऱ्यौँ। तर the name still remains Pack My Lunch. अब स्लोली यसलाई पिएमएलमा अझै फोकस गरेर, because not only do we do lunch, we do tea, breakfast, dinner, everything. So that's how the name हजुर।
ब्रेकफास्ट।
खै त ब्रेकफास्ट भन्नु पर्ला जस्तो छ आज।
यो हुन त सुरुवात गर्ने आइडिया चाहिँ कसरी आयो तपाईँलाई, कहिले सुरु गर्नुभएको यो ठ्याक्कै?
अब सुरुमा चाहिँ हामी दुईजना यहीँ, हामी ऊ अमेरिकाबाट फर्क्यो, म दिल्लीबाट फर्क्यो, अनि we were working, यहाँ काम गरिरहेको थियौँ हामी। तर त्यही हो, लन्च टाइममा जहिले पनि के खाने, जहिले पनि घरबाट ल्याउन पनि मन नलाग्ने। अब त्यो बिहान बिहान उठेर बनाऊ, लिएर आऊ होइन, अनि बाहिर खाँदाखेरि धेरै पैसा पनि खर्च हुने। लाइक अब रेस्टुरेन्टबाट अर्डर गऱ्यो भने कम्तीमा पनि 500-600 पर डे त जान्थ्यो। अब त्यो पनि सस्टेनेबल भएन, के गर्ने भन्दाखेरि अनि then I asked, would you be interested, let's do something like this. अनि हुन्छ हुन्छ भन्यौँ। अनि then we started off with two cooks actually, दुईवटा कुक अनि वान डेलिभरी बोय थियो। Then we started गर्दा गर्दै अहिले अब like from Pack My Lunch to it's a food service management organization नै भनौँ।
ठ्याक्क पैसाको कुरा आयो पनि त्यो पकेटलाई पनि हार्ड हुन जान्छ कि त्यो एभ्री डे बाहिर गएर खाँदाखेरि। प्याक my लन्चको टिपिकल एउटा मिलको चाहिँ कति पर्छ?
Anywhere between like 150 to 250 भन्नु पर्ला एभ्री डे खाँदाखेरि, depending on like what, like every day अब चिकन थाली खान्छु or something like that, अलिक फ्यान्सी खान्छु भने it's gonna cost you अलिकति एक्सपेन्सिभ। रेगुलर भेज मिल चाहिँ त्यस्तो महँगो छैन।
के के इन्क्लुड गर्छ यसले भनौँ न, एउटा चिकन मिल अथवा रेगुलर मिलमा के के कस्तो कस्तो के के हुन्छ यसमा?
चिकनमा चाहिँ अब त्यही दाल भात तरकारी एउटा अचार चिकन, अनि भेजमा चाहिँ भेजिटेरियन।
सो बेसिकली राइस नै हुन्छ कि अरू भेराइटी अफ फुडहरू पनि हुन्छ त्यो लन्चमा भन्न खोजेको कि मैले खास?
अरू पनि हुन्छन्, डिपेन्ड्स लाइक अब कस्तो, कसैले चाहिँ फेरि लन्चमै they want like every day they want दाल भात तरकारी टाइपको। अब some people want momo, chowmein, के fried rice and then burger त्यस्तो।
सो भेराइटी छ। ओके।
सो म यसैमा थपिहाल्छु हजुर। सो ओरिजिनली पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो रहेछ भने बिहानै खाना खाएरै निस्किने अनि त्यसपछि दिउँसो आएर खाजा खोज्ने। तर what we have realized in the 10 years that we've been in business, that there's been a paradigm shift. अब चाहिँ because more women are joining the workforce, बिहानै भात पकाएर निस्किने भनेको एकदमै थोरै हुन थालेको छ। सो अब पनि नेपालीहरूले अलिकति खाना आफ्नो प्याटर्न चेन्ज गरेर बिहान चाहिँ काचाकुचुक ब्रेकफास्ट खाने रहेछ। लन्च चाहिँ अब चाहिँ दाल भात तरकारी नभइकन, त्यो स्टेपल फुड नखाइकन उनीहरूलाई चित्त नबुझ्ने। So that is also changing, we are seeing that difference. अनि सो मच सो that खानाको टाइम पहिला 2 बजेभन्दा अगाडि खाजा नखाने, किन बिहान भात खाएर आउँथ्यो हुन्थ्यो। अब चाहिँ 12 बजीभित्र नै खाना खाने बानी गरे रहेछ।
त्यो म्यानेजमेन्टको स्टुडेन्टहरूलाई एउटा पढाउने दिने उदाहरणै त्यो इन्डियाको डब्बावाला भनेर जुन छ नि, त्यसबाट तपाईँहरू कति इन्सपायर्ड हुनुभएको हो कि होइन कि कस्तो हो?
सो हजुर, डब्बावाला र हाम्रोमा फरक चाहिँ के हुन्छ हुने भनेको टिफिन सर्भिस र टिफिन सर्भिसै हो, तर डब्बावालाहरू चाहिँ लोजिस्टिक्स प्रोभाइडर भयो हजुरको। सो फर इक्जाम्पल हजुरको घरबाट खाना लिएर हजुरकै अफिस कहाँ पुऱ्याउनु पर्ने हो उनीहरू। हामी चाहिँ we're a full stop solution, so we make our own food, we deliver you our cooked food अनि in your office. So the difference is that त्यसमा चाहिँ घरकै खाना आउने भयो, यहाँ चाहिँ हाम्रो घर जस्तै हाम्रो अफिसबाट खाना आउने भयो।
हामीलाई चाहिँ तपाईँहरूलाई आज यसरी कुरा गर्नुको पछाडि एउटा रोल मोडल पनि हो। युथ्सहरू ए नेपालमा केही छैन भनेर एकदमै विदेशिन्छन् भने तपाईँहरू विदेशमा यत्रो बसेर पढेर पनि आएर यहाँ गरिराख्नु भएको छ, यो एकदमै मोटिभेटिङ फ्याक्टर त छ। तर अब काममा आफूले फेस गर्नुपर्ने च्यालेन्जेसको बारेमा कुराकानी गरौँ। तपाईँहरू अलमोस्ट कति 9-10औँ वर्षमा हुनुहुन्छ होइन त यो? भनेपछि अहिले आएर गाह्रो परेको, आफूलाई जस्तै गाह्रो भएका कुराहरू चाहिँ के के छन् होला त?
त्यही तपाईँले भन्नुभएको जस्तै विदेश जाने सङ्ख्या धेरै नै छ। अब त्यही लेभलमा अब त्यही हाम्रो अफिसलाई चाहिँ अब यही खाडी मुलुकमा जाने सङ्ख्या नै धेरै नै छ नि अहिले। त्यही आउँछन्, ट्रेनिङ जसरी युज गर्छन् अनि जान्छन्। त्यही एचआरकै प्रब्लम अहिले धेरै नै फेस गरिरहेको छ हामीले, त्यही नै हो अहिले पहिलादेखि नै फेस गरेर भनौँ न होइन।
हजुर, अनि त्यसैमा थप्नलाई सो हामीले उहाँले भने जस्तै एचआरमा सबैभन्दा ठुलो प्रब्लम नेपालमा अहिले हाम्रो एउटा स्ट्यान्डर्ड हामीले बनाइरहेको हुन्छ कि सो कन्सटेन्टली हामीले पनि एउटा अन्टरप्रेन्योर भयो भने पनि एउटा ग्रोथ हामीले प्रोजेक्ट गरे हुन्छ अथवा एउटा इन्भिजन गरे हुन्छ, तर यो हरेक 2-3 महिनामा मान्छेलाई ट्रेन गर्यो, त्यसलाई हटायो, so we have to go down back to the level all the time कि हाम्रो थाल्ने बेलामा त we started from the grass roots. हामीलाई खाना बनाउनु पनि परेको थियो, हामीले डेलिभर पनि आफै गरे हो, प्याकिङ त अहिले पनि गर्छौँ हामी। त्यो सबै नै गर्दाखेरि चाहिँ पहिला त्यो जुन लेभलले आफूले ट्रेन गरे हुन्छ नि मान्छेहरूले, तिनीहरू नै घरिघरि निस्क्यो भने चाहिँ we are brought down to look after the day to day operations, which I think one big challenge is that doesn't it is stunting our growth to a certain level.
अहिले तपाईँहरूको टिमको साइज कत्रो छ, कतिजना हुनुहुन्छ र कति प्रडक्ट चाहिँ अहिले तपाईँहरूले डेलिभर गरिरहनु भएको छ?
हजुर, so we are doing on average about 1000 lunches a day हजुरको, which includes cafeteria management अरूहरूको लोकेसनमा पनि। सो अलिकति बिजनेसको मोडल बुझाउँदाखेरि चाहिँ हाम्रो एउटा सेन्ट्रल किचन छ, विच अहिले एउटा क्लाउड किचनको कन्सेप्टले पनि चल्छ। त्यो सेन्ट्रल किचन is हाम्रो also our central purchasing unit. So त्यहाँबाट चाहिँ तपाईँको के हुन्छ भने we manage different cafeterias in different locations. So anywhere between 100, sorry, 50देखि 100 भयो भने चाहिँ तपाईँको खाना हाम्रै किचनमा बनेर तपाईँहरूलाई रेडी टु it गरेर सर्भ गर्ने मात्रै हुन्छ। हाउएभर जस्तो कि तपाईँको 100भन्दा बढी हुन्छ, so we have clients who have 200, 300 people in their offices. उनीहरूलाई चाहिँ we go on their thing, on their on site and run their Cafeteria.
On-site cafeteria.
अब तपाईँहरूले होम कुक्ड मिल भनेर भन्नुभएको छ होइन, अनि अब यो कसरी कुन हिसाबले जस्तो होम कुक्ड मिल भयो होइन, अनि अब फुड हाइजिनको बारेमा अब झन् कर्पोरेट वर्ल्ड हो भने त मान्छेहरू एकदमै कन्सियस छन्, कतिको रुचाइएको छ तपाईँहरूको खाना, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
मन पराएकै छन्। There are clients who have left us and come back again.
फेरि आएर होइन, अरू पनि हेऱ्यौँ, हामीलाई त्यो चित्त बुझेन, तपाईँहरूको जस्तो भएन भन्ने। होम कुक्डको कुरा गर्दाखेरि चाहिँ हामी धेरै जस्तो अब त्यही घरमा पाक्ने जस्तै मसाला तेल कम गर्ने चाहिँ एकदम धेरै प्रयास गर्छौँ। तर त्यही पनि कोही कोहीलाई चाहिँ फेरि होम कुक्ड नभइकन बाहिरबाट आएपछि चाहिँ त्यो चट्टचुट्ट परेको चाहिँ चाउमिन चाहिने नै रहेछ। सो डिफ्रेन्ट क्लाइन्टको डिफ्रेन्ट रिक्वायरमेन्ट्स अनुसारै we give them their lunches.
So हजुर, म त्यसैमा पनि थप्न चाहन्छु फेरि। So again, the main difference between our food is that everything is cooked fresh every single day. So we start our kitchens about 5:30, 6 in the morning. अनि एभ्री सिङ्गल डे हजुरको, किनकि रेस्टुरेन्ट भन्दा हाम्रो फरक के हुन्छ भने रेस्टुरेन्टहरूले आफ्नो ससेसहरू प्री बनाउँछ, because हामीले दाल भात तरकारी गरिरहेको हुन्छ। The only thing that happens the day before is if, for example, we have a big event and त्यसको लागि you need to have a sauce prepared. But every day खाना खाँदाखेरि हजुरको fresh produce is cut and prepared the day of. In terms of hygiene, हजुर, we are DFTQC certified and we also follow HACCP principles with all SOPs in place.
Okay.
एम्बेसीहरू पनि तपाईँहरूको ग्राहक छन् भन्ने सुन्यौँ हामीहरूले, होइन? Specially British embassy.
हजुर।
यो कसरी पेनेट्रेट गर्नुभयो त्यो, त्यसको बारेमा केही भन्नुहोस्।
सो हजुर, ब्रिटिस एम्बेसीमा चाहिँ कस्तो भएको थियो भने, actually we were asked to, we had won the tender also. They had a tender and they had a contract to run their cafeteria services. But ठ्याक्कै यो कोभिडभन्दा अगाडि पऱ्यो, अनि बिचमा कोभिड आएपछि त everything went here and there. त्यो भन्दा भन्दै पनि उहाँहरूलाई चाहिँ हामीले कहाँबाट अप्रोच गरेका थियौँ? Actually, they approached us. Once we got the contract, they were made aware of our company. So every now and then, when they have events and things like that, they take our services. So हाम्रो अर्को भर्टिकलमा चाहिँ के हुन्छ भनेपछि we have box lunches. त्यसमा चाहिँ if you have an event, if you have event, के भन्छ, seminars and meetings, then you can also take those high tea boxes from us. So त्यस्तोमा चाहिँ they take a lot of it. उहाँ सँगसँगै we have USAID, British Embassy, एडिबीलाई भर्खरै एउटा हामी we did the Christmas event. So there's a whole clientele from that sector, हजुर।
नेपाली क्लाइन्टेल चाहिँ कस्तो छ त?
नेपालीमा अब धेरै जस्तो त IT कम्पनीहरू नै छ अहिले, होइन? आइटीको स्टाफहरू एकपछि अर्कोमा लिङ्क हुँदै जाँदो रहेछन् अनि they approach us. And केटरिङमा चाहिँ अलमोस्ट लाइक एभ्री यसरी ऱ्यान्डमली नै आइरहेको हुन्छ केटरिङको लागि, यस्तो मेरो घरमा यो बेबी सावर छ, बर्थडे पार्टी छ, वेडिङको प्री वेडिङ, त्यस्तोहरू चाहिँ भइ नै रहेको हुन्छ।
यसमा एउटा फलोअप क्वेसन, यो कोभिडले कतिको मर्का पर्यो? तपाईँहरू कोभिड पछि कसरी उठिराख्नु भएको छ, होइन? अनि अहिलेलाई कस्तो छ आफ्नो स्टाफहरूको ह्यान्डलिङ, कम्पनी रन गर्न सबै सेल्फ सस्टेन सरप्लसमै छौँ हामी?
स्टाफहरू अहिलेलाई चाहिँ अब कोभिड पछि बिस्तारै पिकअपै गरि नै रहेछ भन्नु पऱ्यो। त्यो फुल्ली पिकअप चाहिँ भएको छैन, जस्तो बिफोर कोभिड जस्तो थियो, फुल फ्लेजमै गइसकेको थियो। अहिले चाहिँ अब लाइक कतिवटा क्लाइन्ट घट्यो कोभिड पछि, so we are still picking it up.
Okay.
मलाई व्यक्तिगत रूपमा कुरा गर्ने हो भने चाहिँ भोक लाग्यो भने रिस उठ्छ है, भोक लाग्यो भने रिस उठ्छ। अब तपाईँहरूले सप्लाई गर्ने भनेको काठमाडौँको ट्राफिक तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ कस्तो अप्ठ्यारो छ, होइन? टाइममा कसरी डेलिभर गर्नुहुन्छ अथवा पुऱ्याउन नसक्दा हुँदा केही गाली खानु भएको छ कहिले कसैबाट?
हजुर, सो त्यसको लागि चाहिँ हामी अलिकति क्ल्यारिफिकेसनमा के जानुपर्छ भने हामी फुडमान्डु होइन। So we do not take ad hoc orders. We only work with corporate or bulk clients, which means we have contracts with clients. उनीहरूको भनेकै हुन्छ, हामीलाई 100 जनालाई, 100 जनालाई 12 बजे खाना पुग्नै पर्छ भनेर। So that is why there's a whole work that goes in. म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु हजुरको। एउटा कम्पनीमा हाम्रो चाहिँ 100 जनाको अर्डर छ, तिनीहरूको मल्टिपल अर्डर हुन्छ, जस्तो कि चारवटा अप्सन हुन्छ। So the work starts the day before. हाम्रो हजुरको order comes in, everything then gets classified according to the categories. त्यो कम्पनीकोमा पनि भित्र तिनवटा डिपार्टमेन्ट हुन्छ, तिनीहरूलाई पनि क्लासिफाई गरेर। सो we have, अहिले हामीले कस्तो गरेको छ भने हाम्रो दुई तहको छ, एउटा हाम्रो अपरेसन्स डिपार्टमेन्ट भयो, एउटा तपाईँको कर्पोरेट डिपार्टमेन्ट। कर्पोरेट डिपार्टमेन्टले के गरिदिन्छ भने हजुरको they manage all the logistics. So they'll inform the logistics department, भोलि यतिजनाको लागि खाना पुऱ्याउनु पर्छ। That same person will also tell the kitchen department, this food needs to be cooked. So that is how we are able to backtrack it a day before. हजुरको त्यही दिनमा गऱ्यो भने त there is no way. However, त्यो गर्दा गर्दा पनि कतिचोटि त के भएको थियो भने हाम्रो बिच बिचमै बन्द भएको छ। So that has caused problems and delays. That those days are sad because it's our responsibility to make sure food arrives at your location.
दीपिकाजी, समीक्षाजी, हामीसँग अझै अरू केही प्रश्नहरू छन् यहाँहरूसँग कुराकानी गर्नुपर्ने, सोध्नुपर्ने, बुझ्नुपर्ने, तर अहिले भने एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि we'll be right back.
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। Everest Bank.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल वुल हाउस, भोटाहिटी, असन, काठमाडौँ।
स्वागत छ ब्रेकपछि। पिएमएलका दुईजना सञ्चालकहरू टिएमएलमा हुनुहुन्छ आज, मैले अघि पनि भनेको थिएँ। उहाँहरूलाई एकचोटि फेरि स्वागत गरौँ। अनि मेरो तपाईँहरूलाई प्रश्न, यो तपाईँहरूको दुईजनाको जोडी चाहिँ कसरी जम्यो?
हाम्रो त अब हामी दुइटै अर्थ साइन भयौँ।
के हो त, कुन चाहिँ कुन चाहिँ?
She's a Capricorn, I'm a Taurus, so अलिकति त्यसले पनि मिल्यो, अलिकति हामीले, I'm joking, त्यसरी होइन। हाम्रो एक्चुली कुरा कसरी मिल्यो भने we are very old acquaintances भन्दा पनि मेरो बुवाले, मेरो मामुले उहाँलाई, उहाँको बुवालाई टिका लाएर मामा फुपूको छोरीहरू भएर हामीले खासमा थाल्या हो। सो एक्चुली दीपिका र मैले प्याक my lunch थाल्नुभन्दा अगाडि पनि 11 वर्ष अगाडि चाहिँ we had first opened one of the first online shops in Nepal. So we first started our भनौँ नि पार्टनरसिप, त्यसलाई टेस्ट गर्नलाई चाहिँ we had an online shop which did really really well. त्यति बेला फेसबुक मात्रै थियो, अनि Facebook it was called Tingling, अनि हामीले पपअप सप्सहरू भइरहेको थियो हाम्रो। सो एक वर्ष दुईजना त्यसरी काम गर्दाखेरि चाहिँ we understood कि हाम्रो पार्टनरसिप चाहिँ चल्दो रहेछ। So we complement each other because उसको I think मेरो where I lack somewhere she can take up. So हामीले काम पनि त्यसरी नै छुट्टा छ अहिले अफिसमा पनि। So we are working together with each other.
कसरी छुट्याउनु भएको छ त्यो अलिकति भनिदिनुहोस् न।
हजुर, अब म अलि म्याथ्समा विकै छु, so she takes care of the accounting part भन्नु पर्ला।
Welcome to my club.
अनि म चाहिँ mostly like I take care of the marketing and the HR.
दुईजनामा अब समीक्षाको एकदम राम्रो पक्ष र अलिकति ओ I can't work with this girl भन्ने खालको कहिलेकाहीँको पक्ष, अनि सेम थिङ त्यो क्वेसन दुइटालाई राम्रो र नराम्रो पक्ष दुवैजनाको।
ए, अब उसलाई अलिकति ओसिडी नै छ, मलाई पनि छ छन त, तर उसको अलि धेरै नै छ होइन। So she tend to micro manage के समटाइम, अनि त्यसले गर्दाखेरि अब स्टाफहरूलाई पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ कि, which I came to know.
Okay, नराम्रो पक्ष, अब नराम्रो भन्ने कि राम्रो भन्ने, अर्को राम्रो पक्ष?
अब राम्रो पक्ष त सबै अब she takes care of it very well. उसले त्यो माइक्रो म्यानेजिङबाट नै अब धेरै कुरा अब सिस्टममा आउँदै पनि गइरहेछ, which is like अब गुड भनौँ।
सो दीपिकाको चाहिँ अब राम्रो भनौँ कि नराम्रो, her thing is that so the one of the reasons why हामी अहिलेसम्म we been able to be in the market is that हामी दुइटै इन्डियामा पढेको थिएँ, सो कहिले कहिले हिन्दीमा बोल्छौँ होइन। अनि I will have this wildest dream, the wildest imagination and idea. In the morning, I'll tell her, she's saying, हाँ, कर सकते हैं. And then, so sometimes it's good because it is very encouraging, but sometimes it's like, we have to then go back and track that, okay, there is maybe a take back. And then the good thing about Deepika is she's like, the mother of the ship. She's like the motherboard.
Okay.
So she's the one that brings everything together. I am more, like she said, I have a little bit of a temper. So she calms down everybody and it makes things more approachable for everybody.
So we should be aware before asking a question because she has a temper.
टेम्परै नभनौँ, उसलाई त्यो सर्टन कुरा उसको वेमा भएन भने मात्रै रिस उठ्ने हो होइन, तर which is like good, अब त्यो सफा हुनुपर्छ हाइजिनमा।
OCD can be good and bad both.
In our sector OCD is गुडै भन्नु पर्ला।
Exactly.
यो हाम्रो कन्भर्सेसन तपाईँले सोचे अनुसार गइरहेछ छ है?
एकदमै हजुर, thank you so much.
ढुक्क भयो। मलाई सोध्नु मन लागेको कुरा जस्तै मलाई आज मैले दीपिका र समीक्षासँग।
कुरा गरेँ, लन्चमा चाहिँ म प्याक my लन्चबाट खाना मगाउँछु भन्यो भने that's not doable for me for one person, right?
No, unfortunately.
Okay. So it has to be for कति के छ minimum?
Tomorrow we can send you because it has to be pre order हो हाम्रोमा चाहिँ।
होइन, तर एकजनाले मात्रै पनि अर्डर गर्न पाउँछ त?
अब हामीले पेन्डेमिकमा चाहिँ त्यो गर्नै पर्यो, होइन? सो पेन्डेमिकको हाम्रो सबैभन्दा फास्टेस्ट सेलिङ एन्ड के भन्ने अब बेस्ट सेलर वाज जेरी स्वारी, होइन? जेरी स्वारी र किमा समोसा हामीले इन्ट्रोड्युस गरेको थियौँ, which was like त्यसले चाहिँ हाम्रो 2020 र 2021 चाहिँ एकदमै मजाले नै धान्यो। That was the only thing that was going out from our kitchen भन्ने पनि हुन्छ।
By the way, I'm working tomorrow है, just FYI, just let you know.
Tomorrow morning breakfast.
No, के अरे, जोक्स अपार्ट, मैले सोध्न खोजेको चाहिँ जस्तै मिनिमम कतिजना भयो भने प्याक my लन्चलाई हामीले अप्रोच गर्न सक्छौँ, म्याक्सिमम तपाईँहरू कतिजनासम्मलाई कभर गर्नुहुन्छ र फेरि एकचोटि कस्तो कस्तो इभेन्ट, जस्तै व्रतबन्ध भयो भने गर्नुहुन्छ कि हुँदैन, अलिकति स्पेसिफिकली भनिदिनुहोस् न प्लिज।
हुन्छ। सो हाम्रो कस्तो हुन्छ भनेपछि हजुरको भर्टिकल्समा कुरा गर्दाखेरि we have something called our corporate subscription. त्यसमा चाहिँ मिनिमम 10 अर्डर्स हुनैपर्छ अनि त्यो पनि अन अ डेली बेसिस हजुरको। So those usually work for corporates and organizations that don't have an in-house canteen or a didi or a dai making khana for them. But that has to be regular because हजुरको, like we said नि, अघि लोजिस्टिक्सको कुरा आउँछ हजुरको। We don't have delivery boys or just sitting around. Everything is scheduled. The other aspect of it is हाम्रो इभेन्ट्स। इभेन्ट्स भनेको चाहिँ एनिवेयर बिट्विन बिहा, व्रतबन्ध, हामीले त भद्रकालीमा पनि कसैको बिहा गराइदिएका छौँ। So anything that you need, अब हाम्रो 13 दिने कामहरूदेखि लिएर सबै काम पनि गर्छौँ हामीले। तर त्यसको लागि मिनिमम प्याक्स हजुरले बुफे लिँदाखेरि 20-25 चाहिँ मिनिमम हुन्छ। So we cater to small house parties also. सँगै हजुरको क्याफेटेरिया म्यानेजमेन्टमा अनसाइट क्याफेटेरिया चाहियो भने 100 प्याक्सभन्दा माथि भयो भने मात्रै इकोनोमिज अफ स्केल आउँछ त्यसमा। सो कस्टमा एकदमै फरक पर्छ। अनि फाइनली हजुरले जुन चाहिँ इन्डिभिजुअल अर्डर भन्नुभएको छ, वान अफ अर्डर्स पनि लिइदिन्छौँ, तर it is only done on a pre order basis for a minimum of 10 packs.
समीक्षा, तपाईँले बिजनेस लिडरसिप पढ्नु भएको रहेछ, होइन?
हजुर।
त्यसले तपाईँलाई यसको लागि कति हेल्प गर्यो अथवा के गर्यो?
सो हजुर, मैले एक्चुली नेपालमा त कहिले पनि पढिनँ म। अनि म बाहिर बस्दाखेरि अमेरिकामा मैले यो एमबिए गरेको थिएँ। एमबिए गरेर यहाँ आउँदा चाहिँ I had to unlearn everything because theory र प्र्याक्टिसमा चाहिँ फरक हुन्छ। However, when I'm thinking of scaling up, अलिकति कर्पोरेट वेमा जाँदा चाहिँ एकदमै हेल्प गरेको छ। So anything when it comes to strategizing or when it comes to projecting or forecasting businesses and all, त्यसमा चाहिँ यो बेसिक्स एन्ड बेसिक्सहरू चाहिँ काम लाग्छ।
युथहरूलाई नेपाल बसेर काम गर्न ठिक कि अब झन् बाहिरको एजुकेसन यताउता आउँदाखेरि विदेश बसेर काम गर्न ठिक?
अब दुइटैको प्रोज एन्ड कन्स छ। अब नेपालमा युल have family, होइन? You don't have to pay your rent, electricity bill, family भइरहेको हुन्छ। So you just go work, come back. अब त्यो छ, होइन? विदेशमा चाहिँ त्यो नहोला, तर त्यहाँ फेरि फेसिलिटिजहरू, होइन, it's working, business गर्न एभ्रिथिङ is so easy. यहाँ त्यो अलिक छैन जस्तो।
युथलाई के भन्नुहुन्छ त तपाईँहरू? जस्तै प्याक my लन्चले युथहरूलाई केही मेसेज दिनु पर्यो भने के भन्नुहुन्छ त?
मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा अहिले अपर्च्युनिटी भने नै अहिले हो। So the way we look at it is because there is nothing in Nepal right now, or I'm not going to say nothing, but there are so many more opportunities that अहिले बसेको मान्छेहरूले जति फाइदा, it's like, you know, you're sowing your seed now. So we have the opportunity to sow it because there are so many people who have left and gone that there's hardly anyone doing it. So हामीले जति opportunity पाइरहेछौँ, अब we haven't done any mass advertising, but we've still been in business for 10 years. It's word of mouth हजुरको। So if you are willing to do the hard work that you're willing to do abroad, this place does have opportunities. But it's also up to what you, it's your attitude हामीले रियलाइज गरेको। यही नेपाल, हामी नेपालीहरू नै बाहिर विदेश गएर त्यही हाम्रो त्यसमा कुरा गर्दाखेरि in this industry only they're working 14-15 hours. यहाँ 8 घन्टा पनि काम गर्नलाई उनीहरूलाई धौधौ हुन्छ। So I think if you change your attitude, Nepal does have a lot of opportunities.
हजुर, दीपिका, तपाईँले युएनको जब छोड्नु भएको यो बिजनेसको लागि।
हजुर।
कुनै बेला, आज हिजो कुनै पनि बेला यस्तो मैले रिग्रेट गर्ने त्यस्तो आयो?
आएको छैन अहिलेसम्म त, किनभने यहाँ एकदम फ्रिडम छ नि त। आफ्नै कम्पनी भएपछि you don't have to say anybody. I just have to inform, okay, आज मेरो यो छ, so I won't be coming to work or like something like that, होइन? त्यो लिवे त भइरहेको हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ I feel like I did the right thing.
खालि एउटा टेम्परसँग मात्र बस्नु पर्यो।
त्यो पनि बहिनी हो, so I don't have to.
होइन, अलिकति टेम्पर भएन, अलिकति त्यो बसिनेस भएन भने फेरि काम गर्न, स्टाफ ह्यान्डल गर्न गाह्रो पनि हुन्छ कि। त्यो कहीँ कतै इन अ मोडरेसन जरुरी पनि हुन्छ। Where do you see Pack My Lunch 5 years down the road?
Oh, that's a good question. So we think that Pack My Lunch, or at least I envision Pack My Lunch to be a leading food service management company, because the amount of हजुरले भने जस्तै, that micromanagement has come because there are certain promises we make to our clients. And most of our clients, हामीले काम गर्नेहरू सबै फेरि they have one leg out in the sense that IT companies भए पनि everybody has विदेशी. So where we've been able to, I think, have a good stronghold is that हामीले बुझाएको छ कि विदेशमा काम गर्दाखेरि कस्तो एथिक्स हुनु पर्यो भनेर। So we're very professional in our approach, and we think that in the coming 5 years, Pack My Lunch is going to be a household name with corporates. So our idea is that Pack My Lunch as a company that provides food service management to corporates will be known. तर त्यो सँगसँगै we have now also started our event management section, and we hope that that is something that will take on even bigger.
Not even in काठमाडौँमा मात्र नभएर लाइक पोखरा, चितवन अरू पार्ट अफ नेपालमा पनि we would like to open Pack My Lunch, होइन? अब इभेन्चुली फ्रेन्चाइज पनि गर्ने हो कि भनेर पनि सोचिरहेको।
अहिले चाहिँ तपाईँहरू काठमाडौँमा केन्द्रित हुनुहुन्छ।
मात्रै छ। हजुर।
ओके, भोको मान्छेलाई खाना खुवाउनु पुण्यको काम हो भनेर भनिन्छ, होइन? पुण्यको काम गरिरहनु भएको छ, गरिरहनुहोस्, खुवाइरहनुहोस् है, कहिलेकाहीँ हामीलाई पनि खुवाउनुहोस्।
प्याक my लन्चको सबैभन्दा एकदमै पपुलर, सबैभन्दा बिक्री हुने र मान्छेले एकदमै रुचाएको चाहिँ के छ?
हाम्रो त त्यही भन्नु पर्ला, जेरी स्वारी नै
होला।
हो?
जेरी स्वारी।
जेरी स्वारी त अब मिठै चिज भयो नि त, होइन?
हजुरको किमा समोसा पनि मिठो छ, तर अदरवाइज पनि हाम्रो I think एकदमै एकदमै मन पराएको मान्छेहरूले भने हाम्रो दाल भात तरकारी नै हो हजुरको। किन लाइक I said, त्यो घरमा बनाए जस्तै हुन्छ, अनि त्यसले गर्दाखेरि एभ्रिडे खान सकिरहेछौँ अहिले मान्छेले।
तपाईँहरूको यो टुगेदरनेस, तपाईँहरूको यो कम्पनी आजसम्म यहाँसम्म आयो, तपाईँहरूले प्रोभाइड गरेको सर्भिस एकदमै हामीलाई पनि एउटा ऊर्जा थपिदिने खालको पनि छ। हामीलाई जब पनि हाम्रो युथ्सहरू यहीँ बसेर केही काम गरेको अनि राम्रो गरेको देख्दाखेरि खुसी पनि लाग्छ। विदेशमा हाम्रो युवाहरू जानु नपरोस्, हामीहरूको त्यो सोच हो। Then only our country will prosper. फेरि पनि तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। अब कतै पिएमएल आयो भने यो टिएमएल टिमले कान ठाडो पारेर सुन्ने पनि छ। We wish you all the best.
Thank you, thank you.
अनि ब्रजेशजी, यहाँ दुईजना आउनु भएको छ, तपाईँहरू आउनुभयो, हामी दङ्ग पऱ्यौँ। यो हाम्रो टिएमएलको तर्फबाट पिएमएल टोलीलाई। यो ब्रजेशजी टाढा भए पनि यो हुन चाहिँ हामी दुवैजनाको, हाम्रो टिमकै तर्फबाट हो।
मोमो भन्ने भन्छ नि, यहाँबाट मोमो
छोए पनि हुन्छ है। Right. Once again, thank you so much for your time है।
Thank you.
Thank you.
हाम्रो पाहुनाहरूसँग कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ। एउटा छोटो ब्रेक लिएपछि ब्रजेशजी र म फेरि हाम्रो रेगुलर सेक्सनमा आइ नै हाल्छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेकको समय।